नमस्कार, म अर्जुन ज्ञवाली। गृहमन्त्रीले दोस्रो पटक पदभार ग्रहण गर्दाकै समयमा उहाँले दरबार हत्याकाण्डको कुरा उठाएपछि यो फेरि बहसको विषय बनेको छ। मैले विगतका कुरा नदोहोऱ्याइकन फेरि यो भिडियोमा मैले यो प्रस्तुत गर्दैछु। यसभन्दा अगाडिका कुराहरू कुनै पनि नदोहोऱ्याइकन एकाध दुई प्रसङ्गवश कतिपय आउलान्, नभए म ती कुराहरूलाई साइडमै राखेर तपाईँहरूले मेरो पर्सनल युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अरू पनि धेरै कुराहरू आएका छन्, आएका कुराहरूलाई दोहोऱ्याउनु परेन। दुईटा छन् यहाँ। एउटा के छ भने दरबार हत्याकाण्डको विषयमा जो गठित छानबिन समिति त्यति बेला बन्यो, त्यसलाई बयान दिने जति सबैले दिपेन्द्रले नै हत्या गरेका हुन् भनेका छन्। एउटा है त्यो बयान दिने जति सबैले दिपेन्द्रले हत्या गरेको भनेका छन् र उनीहरूले दिपेन्द्रले बाहेक अरू कुरा चाहिँ उनीहरूले गर्दैनन् र त्यो आजका दिनसम्म पनि त्यसैलाई आधार बनाएर यो पहिलो प्रारम्भ सुरु गरे विवेक शाहले दिपेन्द्रले हत्या गरेको भनेर लेख्न। त्यसपछि त्यसको निरन्तरता यहाँका सेनाका जिम्मेवार तहमा रहेका अधिकारीहरू र विशेषतः सेना सहितको यो दक्षिणपन्थी तब्काले त्यसैलाई आधार बनाएको छ। अनि पछि एउटा कथा रचेर महानिशा तयार गरियो र अब त्यस्तो स्कुलिङको प्रभावमा हाम्रो अब तपाईँको झन् दीपक ज्ञवालीजीहरू त हुनुहुन्छ भने अरूको कुरा के भनौँ, त्यो ठ्याक्कै त्यो महानिशाकामा त्यो के भन्दा दिपेन्द्रलाई दानवीकरण गरेर, किन उपन्यास लेखेपछि त अब तपाईँलाई फुटनोट दिने पनि परेन, इभिडेन्स दिने पनि परेन। जस्तो मैले तपाईँहरूलाई भने नि, फेरि यो प्रसङ्ग कतिपय नदोहोऱ्याउनु भन्दा भन्दै पनि दोहोरिन्छ। जस्तो मलाई थाहा छ वीरेन्द्रको हत्या, वीरेन्द्रले हान्ने चारजना पनि दिपेन्द्रले हान्ने पनि, तर इभिडेन्स छैन, मैले लेख्न मिल्दैन। त्यस्ता कुराहरू लेख्ने उपन्यास बनाएर लेख्ने होइन। जस्तो उपन्यास भएपछि इभिडेन्स चाहिएन त्यसले, तर मैले इभिडेन्स बिना लेख्दैन, कथा कुथुङ्ग्रीको औचित्य रहँदैन। अब जस्तो त्यति सबैले दिपेन्द्रले भन्छन्, त्यो जति पनि बयान दिनेले दिपेन्द्रलाई भनेका छन्। र एकजना तपाईँको विदेशी छन् जोनाथन ग्रेगसन र बिलेसी व्हिटेकर जस्ता, उनीहरूले पनि उनीहरूले गरेको अनुसन्धानमा पनि उनीहरूले त्यहाँनिर दिपेन्द्रले होइन भन्न चाहिँ भनेका छैनन्। विदेशीहरू पनि यसरी आएका छन् कि डबल खेलेका छन् कि विदेशीहरू पनि। अब यसमा विभिन्न कथा कुथुङ्ग्री चाहिँ जोडिएको छ। अब लामो समय विवाह नगरिदिएको बाबुआमाले होइन, अब आदि इत्यादि होइन, उहाँको प्रेम सम्बन्धका कुराहरू। अब दिपेन्द्रको के भन्दा त्यस्तो बाबुआमाप्रति सम्मान नरहेको होइन, अब उनलाई उनको के भन्दाखेरि जन्मदाखेरिको तपाईँको घडी लगन पलाएका कुराहरू ल्याएर यो खालको एउटा प्रोपोगन्डा अब यो दिपेन्द्रलाई अपराधीकरण गरेर यो हत्याकाण्ड कुनै देशी विदेशी ग्रान्ड डिजाइन छैन, यो नितान्त पारिवारिक घटना हो र यो परिवारभित्रको बेमेलका कारण हो भनेर देखाउन यो त्यति बेलाको आयोगले पनि छ र अहिलेका राजदरबारका राजाका वरिपरिका अर्थात् त्यो दरबारका परिवारका मान्छेहरू पनि ठ्याक्कै यसैमा छन्। त्यसले गर्दा यो के छ भन्दा उनी जस्तो केही म तपाईँहरूलाई सिलसिलेवार यो बताउँछु, यो दिपेन्द्रले हत्या गरेको होइन, किनभने उनी 7 बजेसम्म सकुशल छन्, 9 बजे त्यो घटना भइसकेको छ। 7 बजे उनी दिल्ली बजारको भोजन गृहबाट कफी खाएर गएका छन्। त्यो दिन उनी गुरुजीकोमा आएका छन्। अब मैले यो अन्तर्वार्ता लिइनँ, अब जस्तो यो बडा विडम्बना रह्यो, उहाँ पनि बितेर जानुभयो। जस्तो हिमानी शाहको मामा किशोरबहादुर सिंह, सम्भवतः मेरो एकजना साथी सँगसँगै हुनुहुन्थ्यो त्यहाँ।
जस्तो उहाँले पनि भन्ने त अब यो दिपेन्द्रले गराएको भनिरहेछन्, तर मेरो मनले त्यो कुरा मान्दैन भन्नुभयो उहाँले। म अब 4 बजेसम्म उहाँसँग सँगसँगै छु। त्यो दिन फिफामा तपाईँको ललितपुरको सात डोपाटोभन्दा यतापट्टि छ, 4 बजेसम्म युवराज दिपेन्द्र फिफामा हुनुहुन्छ होइन। त्यो दिन साँझ आफ्नो गुरुजीकोमा खाना खान आउनु भएको छ। यही दिल्ली बजार भोजनगिरी अगाडिको पाण्डे गुरुजीकोमा मैले जेठ 19 दिन त्यो एरियाको मैले भिडियो चाहिँ यो फेसबुकमा चाहिँ सार्वजनिक गरेको छु। भनिसकेपछि जस्तो उहाँले मेरो मनले चाहिँ त्यो कुरा मान्दैन, अब त्यही गराएका छन् भन्नु मैले उहाँको एउटा अन्तर्वार्ता लिनुपर्ने रहेछ। त्यो मलाई अहिले त्यो के भन्दा पछुतो रह्यो यो विषयमा होइन। जस्तो अब मैले जस्तो प्रहलाद हुमागाईको लेख्थेँ, उहाँ पनि आज मैले ऐ भर्खर उहाँको भिडियो सम्प्रेषण गर्दाखेरि बल्ल थाहा, आज यो भिडियो मैले बनाउँदै गर्दा आज उहाँको मृत्यु भएको 9 दिन पुगेको रहेछ होइन। जो नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष हुनुहुन्थ्यो, जसले प्रज्वल शमशेरलाई भेट्नुभएको थियो, त्यो अन्तर्वार्तामा ज्ञानेन्द्रलाई उसको बाउको छाला हेरोस् र खाओस् भनेर छोडेको हो भनेर उहाँ पनि आज बितेको 9 दिन भएछ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ, किनभने मैले त्यो एउटा समयमै उहाँसँग त्यो अन्तर्वार्ता मैले लिएछु होइन। कतिपय यस्तो हुन्छ तपाईँको जुन हेर्नुहोस् होइन, जस्तो मैले किशोरबहादुर सिंहजीको मैले त्यो लिन पर्ने रहेछ, किनभने अहिले त मोबाइलबाट सजिलो थियो, उहाँले त्यो कुरा भन्नुभएको थियो, त्यो छुट्यो होइन। जस्तो विदेशी लेखक र कुनै समय राजा वीरेन्द्रका शिक्षक रहेका फ्रान्सिस जी हटचिन्सले दिपेन्द्रलाई पर्दामा देखाइए पनि हत्यारा दिपेन्द्र नभएर अरू कोही हुन सक्छ र दिपेन्द्रको मुकुण्डो प्रयोग गरिएको हुन सक्छ भनेर स्वयं राजा वीरेन्द्रका शिक्षक भएका फ्रान्सिस जी हटचिन्सले यो कुरा सार्वजनिक गरेका छन्। जस्तो यो रेफरेन्ससहित राजकुमार पोखरेलले नारायण हेटी हत्याकाण्ड र देशभक्तको अवसान भन्ने पुस्तकमा पनि उल्लेख गर्नुभएको छ। अर्को दोस्रो के छ भन्दा दिपेन्द्रले आफ्नो परिवारमा सबैभन्दा बढी माया र सद्भाव उनले आफ्नो बुबालाई गर्थे, राजा वीरेन्द्रलाई गर्थे। त्यो विलेसी व्हिटकरले यो कुरा लेखेका छन्। त्यसले उनको चाहिँ के भन्दा पारिवारिक सम्बन्ध जो नराम्रो थियो होइन आदि इत्यादि भनेर भनियो, त्यो कुरा यहाँ चाहिँ मेल चाहिँ खाँदैन। र उनको नराम्रो सम्बन्ध तपाईँको के भन्दा जो पारिवारिक रूपमा थियो भनेर देखाइएको छ, त्यो एउटा प्रायोजित छ भन्ने कुरा यसले पनि देखाउँछ। र उनले सबैभन्दा बढी वीरेन्द्रलाई माया गर्ने कुरा अब जो विलेसी व्हिटकेयरले यो लेखे, यो विदेशी लेखकले लेखे, त्यसकारण पनि उनले यो दिपेन्द्रले होइन, उनले आफ्नो बुबालाई निकै माया गर्थे, यो होइन, यो के भन्दा प्रायोजित हो, दिपेन्द्रका मुकुण्डो प्रयोग गरिएको हो भनेर यो उनले पनि लेखेका छन्, होइन, उनले पनि लेखेका छन्। त्यस्तै अर्को 3 दिपेन्द्रलाई भनेको छन् एकदमै अब कालो पदार्थ खाएर मातेर लट्ठ भएर उनले चाहिँ नि हतियार चलाए भने चाहिँ कालो पदार्थ खाएर मातेर लट्ठ भएर तीन तीनवटा हतियार लिएर आएर पुरै निशाना लगाएर त्यो कसरी गोली चलाउन सक्छ? एक नम्बर 2, 7 बजेसम्म भोजन गृहमा छन् युवराज दिपेन्द्र। उनले कति बेला गएर कालो पदार्थ खाएर 9 बजे त्यत्रो घटना घटिसक्यो। समयको हिसाबले पनि त्यो मेल खाँदैन। उनी दिउँसो 4 बजेसम्म स्वयं हिमानी शाहका मामा किशोरबहादुर सिंहसँगै उनी फिफामा छन्, सात डोबाटोभन्दा यताको। त्यसपछि उनी पाण्डे गुरुजीको घरमा दिल्ली बजार आएका छन्। उनले गाडी भोजन गृहमा राखे र 7 बजे भोजन गृहबाट उनी कफी खाएर निस्किए। भनेपछि उनले कति बेला कालो पदार्थ खाए र कालो पदार्थ खाएको र लट्ठ भएकोले तीन तीनवटा हतियार लिएर उसले कसरी त्यो निशाना साध्न सक्छ, हैन? त्यसकारण दिपेन्द्रलाई अपराधीकरण गरेर हैन जुन किसिमका प्रतिवेदनहरू, जुन किसिमका अभिव्यक्तिहरू, जुन किसिमका लेखाइहरू आएका छन्, त्यो तत्त्व एक वा अर्को प्रकारले दरबार हत्याकाण्डमा काहीँ न काहीँ सामेल छ। छानबिनको दायराभित्र दिपेन्द्रले दरबार हत्या गराए भनेर लेख्नेहरू सैनिक अधिकारीहरू पनि के भन्दा छानबिनको दायरामा र त्यस प्रकारको प्रोपेगन्डा गर्नेहरू हैन स्वयं छानबिनको दायराका निमित्त जोडिन्छन्। त्यसपछि दिपेन्द्रलाई गोली लागिसकेपछि पनि अब त्यहाँ कतिवटा दिपेन्द्र थिए, गोली चलिरहेको र वारदात भइरहेको भन्ने प्रत्यक्षदर्शी प्रत्यक्ष जो त्यहाँ बयान दिनेहरू छन् उनीहरूको हेर्ने हो भने गोली चलाउने दिपेन्द्र भए दिपेन्द्र ढलेपछि गोली चाहिँ कसले चलाए? जस्तो दिपेन्द्रका एडिसी गजेन्द्र बोहराले दिपेन्द्र सरकार ढलिबक्स्यो तर गोलीको आवाज आइरहेको थियो भनेपछि कुन दिपेन्द्र ढले र कुन दिपेन्द्रले गोली चलायो भनेपछि मुकुन्डो प्रयोग भएको कुरा त त्यसले पनि प्रश्न देखिन्छ नि। त्यहाँ धेरै दिपेन्द्रहरू थिए भन्ने कुरा त्यसले पनि देखिन्छ। दिपेन्द्रको मुकुन्डोमा धेरै दिपेन्द्र। अब गजेन्द्र बोहराको स्वयं चाहिँ छानबिन समितिले दिएको छ बयान छ, यो मेरो भनाइ होइन, मैले आफ्नो कुरा, हामीले त के भन्दा त्यो हेर्ने हो, उनीहरूका भनाइहरू सुन्ने, उनीहरूका भनाइहरू हेर्ने, त्यसलाई चाहिँ के भन्दा एक अर्काको कति मेल खान्छ खाँदैन त्यसलाई चाहिँ हामीले चाहिँ के भन्दा समीक्षा गर्ने हो। भनेपछि दिपेन्द्र ढलेपछि कसले गोली चलायो त? यो अहिलेसम्म कसैले पनि भन्न सकेको छैन। 5। अब अर्को के छ भन्दा दरबार हत्याकाण्डको समयमा अमेरिकन सेना आएको छ नेपालमा, होइन? अमेरिकन सेना आएको छ र त्यो समयमा किन आयो है? किनभने त्यो त 20 गतेको गोरखापत्रमा छ। त्यो अमेरिकन सेना नै दरबार हत्याकाण्डभित्र प्रयोग भएको थिएन। दिपेन्द्रको मुकुन्डो तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ लगाएर यो पनि के भन्दा प्रश्न चिन्ह खडा छ। त्यसकारण यो छानबिन आन्तरिक रूपमा मात्रै दरबार हत्याकाण्डको छानबिन हुन सक्दैन। यसमा चीन र रुसलाई सहभागी बनाएर अन्तर्राष्ट्रिय आयोग बनाउनुपर्छ। चीन भनेको अत्यन्त बोधो, चिनियाहरू भनेका अत्यन्त बोधा हुन्, त्यसकारण रुसलाई समेत सामेल गरेर यो अन्तर्राष्ट्रिय आयोग चाहिँ बनाउनुपर्छ। त्यसले यो इन्टरनल रूपमा मात्रै यो समाधान हुन सक्दैन। त्यसले जस्तो एकजना दिपेन्द्रका शिक्षक थिए प्राध्यापक डाक्टर मङ्गल सिद्धि मानन्धर, अर्का प्राध्यापक डाक्टर बालकुमार केसी, अर्का जानकार हरिमान लामा, हैन, सायद त्यसपछि अर्का शिक्षक रामभक्त अमात्य, यी दिपेन्द्रका शिक्षकहरू है, प्रोफेसर डाक्टर मङ्गल सिद्धि मानन्धर, उहाँहरू कतिपय त अहिले पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर बालकुमार केसी, त्यसपछि त्यस विषयमा जानकार राख्ने हरिमान लामा र दिपेन्द्रलाई पढाउने शिक्षक रामभक्त अमात्य, उहाँहरू कसैले पनि दिपेन्द्रको स्वभाव र चरित्रलाई जो यहाँ महानिशा बनाएर ल्याइएको छ होइन, त्यो एकदम जस्तो यहाँ तपाईँको चाहिँ पुस्तक डकुमेन्ट पनि कस्तो तयारी गरिएको छ भन्दा जो जसले दानवीकरण गर्छ त्यही त्यही तयार गरिएको छ कि होइन। जस्तो यो तपाईँको चाहिँ देवप्रकाश त्रिपाठीको महानिशामा हेर्ने हो भने यो कसैको पनि छैन त्यहाँ, न गुल्मीको रमेश अर्यालले पढाएको कुरा त्यहाँ छ, न उनका साथी महेश अर्यालको कुरा उनको तपाईँको महानिशामा छ, न उनको महानिशामा दिपेन्द्रका शिक्षक मङ्गल सिद्धि मानन्धर, बालकुमार केसी, हरिमान लामा, शिक्षक रामभक्त अमात्यका कुराहरू छन्। केवल एउटा नियोजित रूपमा बनाइएको छ, त्यो षड्यन्त्रलाई ढाक्ने किसिमले यस किसिमले ल्याइएको छ। र यो राज परिवारका मान्छेहरू जो छन् उनीहरू पनि ठ्याक्कै त्यही बोल्छन्, त्यही पढाइएको छ ठ्याक्कै। अहिले तपाईँले अब यहाँ दीपक गेवालीजी जतिको मान्छेमा त अब तपाईँको जुन त्यस्तो छाप छ भनेपछि अरू कुरा छोडिदिउँ क्या, अब उहाँमा समेत त त्यस्तो चाहिँ तपाईँको जुन माइन्ड उसमा बसिएको छ भनेपछि अरूको के कुरा गर्नु मैले।
अरू त प्रायोजनमा लागेकाहरू त प्रायोजनमा लाग्ने भने आम परिवारलाई के पढाइएको छ भने त त्यही महानिशा पढाइएको छ। यो बुझिरहनु, किनभने सबै तर त्यसमा यी कसैको पनि नाम छैन। र दिपेन्द्रका शिक्षक मङ्गलसिद्धि मानन्धर, प्राडा बालकुमार केसी, हरिमान लामा र रामभक्त आमात्य, उनीहरू कसैले पनि दिपेन्द्रको स्वभाव र चरित्र जसरी दानवीकरण गरिएको छ त्यस्तो होइन र उनी हत्यारा हुनै नसक्ने र उनले हत्या गर्नै नसक्ने भनेर चाहिँ उनीहरूले चाहिँ भनेका छन्। र जस्तो दिपेन्द्रलाई स्कुलमा पढाउने शिक्षक, किनभने जस्तो विद्यार्थीको बारेमा त शिक्षकलाई पनि हुन्छ नि त। जस्तो मलाई पढाउनु भएको शिक्षकहरू प्रोफेसरहरू हुनुहुन्छ, अब जस्तो मेरो तपाईँको चाहिँ के भन्दा बाल्यकालको स्वभाव त उहाँहरूलाई के भन्दा चाहिँ याद छ नि त। त्यो स्वभावको रिडिङ त पढाउने तपाईँको के भन्दा गुरुहरूले गर्नुभएको हुन्छ नि त। त्यस्तै दिपेन्द्रलाई पढाउनेहरूले पनि त त्यो तपाईँको चाहिँ के भन्दा उ गरेका छन्। जस्तो कान्तिपुरमा 22 जेठ 2058 मा जस्तो आएको छ, दिपेन्द्रलाई स्कुलमा पढाउने शिक्षक शिवेन्द्र बस्नेत, दिपेन्द्रका साथी निरज पराजुली, अर्का शिक्षक दिपेन्द्रले विद्यावारिधि गर्न लाग्दा शोध निर्देशक बन्न लागेका बालकुमार केसी र उनको परिवार हैन, उनीहरू कसैले पनि यो कान्तिपुर दैनिकमा 22 जेठ 2058 मा उहाँहरूको प्रतिक्रिया लिएको छ। त्यो दिपेन्द्र त्यस्तो गोली चलाउने त्यस्तो जुन यो देवप्रकाश त्रिपाठीले जुन कुरा चाहिँ महानिशामा लेखेका छन् त्यो पटक्कै होइन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ छ। त्यसले अहिले मलाई एउटा के लाग्यो भने म दिपेन्द्रलाई नै केन्द्रित बनाएर मैले आफ्नो कुरा नराख्ने, सबै डकुमेन्टहरू राष्ट्रिय अन्तर्राष्ट्रिय मैले कलेक्सन गर्दैछु। किनभने इतिहास गलत पढाइयो र गलत लेखाइयो भने त्यसले राष्ट्रलाई घात गर्छ है। र भावी पुस्ताले पनि त्यो के भन्दा इतिहास करेक्सन गर्ने कुरामा उसलाई धक्का, जस्तो बाइबल माओवाद लेख्दा मान्छेलाई त्यो कुरा पचाउन गाह्रो भएको थियो, अन्तत प्रमाणित हुँदै गयो होइन, अहिले मान्छेले पचाउन थाल्यो। वास्तवमा त्यो क्रान्ति थिएन, तर त्यसलाई त एकदम के भन्दा कम्युनिस्ट क्रान्ति भनेर ल्याइएको थियो। त्यो त वास्तवमा नेपाल एकीकरण र नेपालको सभ्यताका विरुद्ध त्यो त के भन्दा क्रुसेड मुभमेन्ट थियो माओवादी। जस्तो मैले र पेसलजीले त्यो कुरा लेख्यौँ, पछि उहाँ सहलेखन, हामी दुईटाको सहलेखन छ। आखिर त्यो समयले प्रमाणित गर्यो। सुरुमा तितो लाग्छ। जस्तो यहाँ बीपी कोइराला भन्ने एउटालाई एकदम देवत्वकरण गरिएको थियो जो एकीकरण विरोधी हुन्। आखिर त्यो कुरा स्थापित हुँदै गयो, किन सत्य कुरा ढिलो चाँडो भए पनि सत्य नै हुन्छ। जस्तो एउटा पुष्पलाल भन्ने एकीकरण विरोधीलाई पनि यहाँ धेरै महान बनाइएको थियो होइन। मैले त्यो नारायण हेटी हत्याकाण्ड नेपाली कम्युनिस्ट सिआई भन्ने पुस्तक जो आयो त्यस्तो धेरै कुराहरू चिर्यो र अहिले कम्तीमा बहसमा गएको छ। त्यसकारण म यो पछिल्लो चरणमा अब यो राजनीतिक लेखनतर्फ नगरौँ कि भन्ने थियो, म आध्यात्मिक सांस्कृतिक लेखनतिर मात्रै केन्द्रित हुँ कि भन्ने। तर यो पछिल्लो जुन रूपमा यिनीहरूले गलत चिज स्थापित गर्न खोजे, मैले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै डकुमेन्टहरू मेरो आफ्नो भनाइ नराखिकन सम्भवतः त्यो एउटा सानो भए पनि पुस्तककै रूपमा तयार गर्नुपर्ने तपाईँको चाहिँ के भन्दा अवस्था चाहिँ देखियो। किनभने इतिहासले डकुमेन्ट खोज्छ अनि बकितम कुराको चाहिँ अर्थ हुँदैन। किनभने यो त यिनीहरूले त पुस्तान्तर स्थापित गर्न खोज्यो यो कुरालाई, त्यो भनेको त निकै डरलाग्दो छ, जे कुरा होइन है। त्यसकारण दिपेन्द्रलाई पढाउने अब जस्तो महानिशा लेख्नेले यी कसैको पनि राख्नु भएको छ होइन, न त दिपेन्द्रलाई बुढानीलकण्ठ पढाउने रमेश अर्यालको कुरा राख्नु भएको छ, न दिपेन्द्रका साथी जसले मेजरबाट राजीनामा दिनुभयो होइन, उहाँ तपाईँको झन् के भन्दा रमेश अर्यालको छोरा होइन, महेश अर्यालको कुरा त्यहाँ राखिएको छ, न मङ्गलसिद्धि मानन्दरदेखि लिएर यी तपाईँको झन् उसको राखिएको छ। त्यो एउटा नियोजित रूपमा बनाइएको छ एउटा। अर्को कुरा अब जो दिपेन्द्रलाई हत्यारा यहाँ बनाइएको छ, ल उनले एकछिनलाई ल मान्नुहोस् त तपाईँको झन् त्यो गरेर उनी त आफै राजा हुन्थे होइन, उनी आफै राजा हुन्थे। ल विवाहकै कुरो हो भने आफू राजा भएपछि त स्वतन्त्र जला बिहा गर्ने कुरा पनि उनी चाहिँ के भन्दाखेरि ल देवयानीलाई विवाह गर्ने पारिवारिक उसमा भयो अरे एकछिनलाई मान्नुहोस्।
त्यसो त उनले त मच्याएर ल उनी त आफै राजा हुने हो नि त। त्यसले जोसुकैलाई पनि उनले चाहिँ के भन्दा बिहा गर्ने उ थियो भने उनी आफै किन चाहिँ तपाईँको चाहिँ हत्या गर्ने, उनले किन आफै आत्महत्या गर्छ? यो कहीँ मेल खान्छ होइन? ल मारे अरे उनले चाहिँ के भन्दा आमा मारेर अरू सबै मारेर राजा त उनी आफै हुने थिए। त्यसैले चाहिँ उनले आफ्नो इच्छाको व्यक्ति पनि ल उनले चाहिँ बिहा गर्नु थियो, यो कहीँ मिल्छ त? त्यसैले उनी आफै राजा हुने युवराज होइन, या आत्महत्या गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ प्रश्नै आउँदैन, उनले आफैलाई गोली हानेर मार्ने भन्ने कुरा आउँदैन। त्यसकारण यो हत्याकाण्ड दिपेन्द्रले गरेका होइनन् भन्ने कुरा प्रश्न छ। अर्को, यदि दिपेन्द्रले हत्या गरेका भए मृतक सबै शाही परिवारहरूको चाहिँ के भन्दा सदस्यहरूको पोस्टमार्टम गरिने थियो, दरबार हत्याकाण्डको पोस्टमार्टम गरिएन। त्यसको निमित्त तत्कालीन सेनापति, तत्कालीन सरकार यसको निमित्त जिम्मेवार छ होइन। कसैको पनि पोस्टमार्टम गरिएन, किनभने यदि दिपेन्द्रले गरेको भए पोस्टमार्टम गरिन्थ्यो। पोस्टमार्टम नगर्नुको अर्थ भनेको हत्यालाई सिधा होइन ढाकछोप गर्ने र त्यो सपेट नभएर त्यसभित्रको षड्यन्त्र भएको चाहिँ प्रष्ट रूपमा चाहिँ त्यो देखिन्छ होइन। अब यो जब विविध कुराहरू तपाईँको ल्याइएको छ, जब अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो प्रतिक्रिया बीबीसीलाई दिए दिपेन्द्रले गरेको भने, त्यसपछि यो अन्तर्राष्ट्रिय रूपमा फैलियो। अनि त्यसपछि एकाएक बाबुराम भट्टराईको आर्टिकल आयो, त्यो जस्तो युवराज घिमिरे उनी चाहिँ तानिन्छन् होइन, किनभने त्यो हत्याकाण्डको षड्यन्त्रलाई नियोजित ढाक्ने किसिमले कान्तिपुर मार्फत बाबुरामको आर्टिकल सम्प्रेषण गरियो र ज्ञानेन्द्रलाई पुरा दानवीकरण गरियो र सम्पूर्ण सुरक्षा षड्यन्त्रलाई ढाकछोप गरियो। जस्तो हत्याकाण्डको तपाईँको चाहिँ भोलिपल्ट जो बीबीसी न्युजले प्रसारण गर्यो एउटा सूचना, उसले चाहिँ पुलिसको हवाला दियो र गृहमन्त्रीको हवाला दियो। उसले दिपेन्द्रले राजहत्या, पितृहत्या र मातृहत्या र बन्धुहत्या गरेको भनेर त्यो उनकी आमासँग रिसाएको ठ्याक्कै यही कुरा। जस्तो यो तपाईँको सौरभहरूले भन्ने गर्छन् यो तन्त्र सन्त्र यो तन्त्र बिचैमा छोडेका थिए होइन, अब यो यिनीहरू भनेका कम्प्लिट राणा सेन्टरका मान्छेहरू, हेर्नुहोस् कम्प्लिट त्यो एउटा कथा बनाएर त्यो मूल षड्यन्त्रलाई ढाक्ने, यो अर्को अपराधी हो। यो बुझिराख्नु होला। यो एकदम आफूलाई बौद्धिक रूपमा छाँट्ने होइन, एकदम एकाडेमिक भएको चाहिँ देखाउने। यो राणाको घरमा मात्रै होइन, राणाको नुन खाएको मान्छेमा पनि राष्ट्रियता हुँदैन। त्यसको प्रतिबिम्ब दिनेश सत्याल सौरभ हेर्नुहोस्, मैले तपाईँलाई भने नि राणाको घरमा त राष्ट्रियता हुँदैन नै, राणाहरूको नुन खाएको मान्छेमा पनि राष्ट्रियता हुँदैन। त्यो दिनेश राज पन्त र महेश राज पन्तहरूलाई हेर्नुहोस्, त्यो कनकमणि दीक्षितहरूलाई हेर्नुहोस्, कमलमणि दीक्षितहरूलाई हेर्नुहोस् होइन। यो यति डरलाग्दो छ तपाईँको चाहिँ राणा, तपाईँको चाहिँ उयो त्यसै त्रिभुवनले सम्बन्ध विच्छेद गर्न खोजेको होइन क्या होइन। र उनीहरूले जस्तो एउटा त्यो र ज्योतिषीहरूले उनको विवाह 35 वर्ष नपुगेसम्म गर्न नभनेर गरिएमा राजा मर्न सक्ने चेतावनी दिएकोले उनको विवाह नगरिएको भनेर यो www.bbcnews.com जुन 2, 2001 मा होइन, र उनी आमा भनेर चाहिँ लेखिएको छ। ल उनी ल यो बीबीसीले लेखे जस्तो उनी आमासँग रिसाए अरे, अरू सबैसँग रिसाए, ल ठिक छ, आफै राजा हुन्थ्यो त उनी त, उनले आफूले आफूलाई किन चाहिँ फेरि गोली हाने त? त्यसकारण यो हत्या दिपेन्द्रले होइन, यी सबै के थियो भन्दा एउटा नियोजित रूपमा यो बनाइएका, त्योभन्दा पूर्व बनाइएका तपाईँको के भन्दा कथावस्तुहरू थिए होइन। र यो घटना पुरै राणा केन्द्रबाट भएको छ होइन। अब राजा ज्ञानेन्द्रले पोस्टमार्टम गरौँ भन्दा पनि यो अब गर्नु पर्दैन भनेर रत्नले भनेपछि पोस्टमार्टम नगरिएको भन्ने कुरा पनि बाहिर आइसकेको छ होइन, यो आएको कुरा हो। त्यसकारण यो छानबिन समितिमा तत्कालीन प्रधान सेनापति, तत्कालीन सैनिक सचिव, राजाका एडिसीहरू र स्वयं रत्न। यसकारण यो छानबिन इन्टरनल रूपमा सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन। यो आन्तरिक रूपमा यो छानबिन यो के भन्दा चाहिँ आन्तरिक रूपमा चाहिँ ऊ लाग्दैन। त्यसले यसभित्र यसको तपाईँको के भन्दाखेरि रहस्य, यसको जिम्मेवारी तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। त्यति बेला सत्तामा भएकाहरू र त्यति बेलाको सुरक्षा निकायका प्रमुखहरू र सुरक्षा गर्ने एडिसीहरू, यसको पहिलो जिम्मेवारी त्यहाँ हो। यो अरू कथावस्तुहरूको अनि बनावटी कथावस्तुहरूले अर्थ र औचित्य राख्छ जस्तो मलाई लाग्दैन। एउटा त्यति बेला यो एकजना तुल प्रसाद शेरचन भन्ने व्यक्तिको यो कति भने दरबार हत्याकाण्डका यो दरबार हत्याकाण्डको 8 वर्षपछि 2001मा दरबार हत्याकाण्ड भयो, 2009मा जस्तो 58 सालमा दरबार हत्याकाण्ड भयो, यो 66 सालमा एउटा रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको एउटा कार्यक्रममा तुल प्रसाद शेरचन भन्ने नामै नसुनेका एकजना व्यक्ति एकाएक देखिए र त्यो व्यक्तिले के भन्छ दरबार हत्याकाण्ड मैले गरेको भनेर भन्न थाल्यो। हेर्नु यहाँ पात्र कस्ता खडा हुन्छन् भन्ने कुरा होइन, प्रायोजित पात्रहरू। र उसले के भन्यो भने 1975मा लन्डनमा राजा वीरेन्द्रलाई मार्ने पहिलो प्रयास भएको थियो, तर त्यो असफल भएपछि कालान्तरमा गएर हत्या गरियो भनेर रिपोर्टर्स क्लबमा बोलेको छ। र यो 6 अगस्त 2009मा त्यसपछि उसलाई सरकारले पक्राउ गरेर मानसिक अस्पताल चाहिँ ललितपुरमा पुर्याएको थियो। र तर उनी त मानसिक तनावमा भएको त्यहाँ चाहिँ के भन्दा त्यो रिपोर्टले चाहिँ देखाएन होइन। कतिपयले चाहिँ उनलाई कसैले पैसा दिएर बोल्न लगाएको पनि भने होइन। तर त्यो एउटा भनाइ त्यति बेलाको बडो अर्थपूर्ण छ। त्यो सन् 1975मा नै लन्डनमा राजा वीरेन्द्रलाई मार्ने पहिलो प्रयास गरिएको थियो भनेर तपाईँ हेर्नुहोस्, त्यो कुरा अर्थपूर्ण छ। अब त्यो कहाँनिर मिल्छ भने 1975को कुरा, यो 1974मा सिक्किम विलय भयो। 1975 जति बेला बङ्गलादेशमा शेख मुजिबुर रहमानको हत्या भयो, यो त्यो समय पर्छ शीतयुद्धकालको। जस्तो त्यही समयमा 2032 सालमा राजा वीरेन्द्रमाथि बम प्रहार भएको छ विराटनगरमा। बम प्रहार गर्ने तपाईँको चाहिँ त्यति बेला नेपाली कङ्ग्रेस बम प्रहार भएको छ र त्यो हत्या गर्ने योजना त्यति बेला काङ्ग्रेसको पार्टी सभापति बीपी कोइराला नै हुनुहुन्छ। नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकमा त्यो हत्या षड्यन्त्रका पछाडि, वीरेन्द्रको हत्या षड्यन्त्रका पछाडि, त्यो बम प्रहारका पछाडि भारतीय खुफिया एजेन्सी रको हात रहेको भन्ने कुरा नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध प्रोफेसर वाङचुङको पुस्तकको पृष्ठ 29मा छ। त्यो नेपाल चीन अध्ययन केन्द्रले निकालेको छ। भनेपछि मैले यसलाई जस्तो जोडेको भन्दा यो तुल प्रसाद शेरचनको जो 1975को कुरा त्यो चाहिँ मिल्न आउँछ। हामीले त अब राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा हेरेको डकुमेन्टलाई हेरेर गर्ने त हो, रिसर्चरहरूका तपाईँको चाहिँ उयो हेर्ने हो, सैनिक जनरलहरूका लेखाइहरू हामीले हेर्ने हो, त्यो देखिन्छ होइन। अब यो के छ भन्दा त्यो समय के छ भन्दा जस्तो 2031 32को त्यो समय भनेको अब खम्पा विद्रोह नेपालले दमन गरेर किनारा लगाइदिएको अवस्था। त्यो खम्पा विद्रोह किनारा लगाइदिइसकेपछि अमेरिकन र इन्डियनहरू राजा वीरेन्द्रसँग नाखुस रहेको अवस्था। त्यो समयमा 32 सालमा वीरेन्द्रमाथि विराटनगरमा बम प्रहार गरिएको छ र यो तुलप्रसाद शेरचनले जो 1975मा लन्डनमा राजा वीरेन्द्रलाई मार्ने पहिलो प्रयास गरिएको थियो र त्यो असफल भएपछि यो कालान्तरमा हत्या गरिएको भनेर भने यो विषयवस्तुहरू चाहिँ काहीँ न काहीँ तपाईँको के भन्दाखेरि मेल खान्छ हैन। त्यसले हामीले हेर्दाखेरि त के भन्दा घटनाक्रम र समयक्रमको उसलाई हेर्ने त हो हैन। त्यसले यी विषयहरू हैन, यो जो अहिले गृहमन्त्रीजीले बुझ्नुभयो, यो अब छानबिनको कुरा उठाउनुभयो, यो मलाई लाग्छ यो यति सहज रूपमा यो इन्टरनल रूपमा मात्रै यो समाधान हुने कुरा होइन। अब यो यसलाई एउटा छानबिन समिति बनाएर, जस्तो दरबार हत्याकाण्डपछि बनाएर सबै दोष दिपेन्द्रलाई भटटट्ट भनेर जो सार्वजनिक गरेर तपाईँको चाहिँ त्यो वास्तविक रूपमा त्यो छानबिन समिति भनेको त्यति बेलाका सुरक्षा अधिकारीहरूलाई, दरबार हत्याकाण्डमा सामेल भएका सुरक्षा अधिकारीहरूलाई बचाउन बनाइएको रहेछ राणाबाट आयोगको छानबिन समिति त। त्योभन्दा माथि त केही पनि रहेनछ नि त। त्यो छानबिन समितिको उद्देश्य भनेको कम्प्लिट सुरक्षा अधिकारीहरूलाई बचाउने, किन सुरक्षा अधिकारीहरूले जिम्मा लिनु परेन नि त त्यो बनाएपछि। त्यो डिजाइन अनुसार जसरी त्यो आयोग बनाइयो त्यही किसिमको अहिलेको सरकारले बनाउन खोजेको हो भने त्यसमा भन्नु चाहिँ केही पनि छैन हैन। र यो त्यही राणाभाट आयोग जस्तै बन्न सक्छ। अन्तर्राष्ट्रिय तपाईँको चीन र रुसलाई सामेल नगरिकन बनाइएको आयोग, त्यसलाई सक्नुहुन्छ भारतलाई सामेल गर्नुहोस्, अमेरिकालाई सामेल गर्नुहोस्, सामेल हुन्छन् भने, तर चीन र रुसलाई सामेल नगरिकन बनाइएको आयोग, अन्तर्राष्ट्रिय स्तरको आयोग नबनिकन यो आन्तरिक रूपमा मात्रै बन्ने भनेको त्यही तपाईँको राणाभाट आयोग जस्तै हुन्छ र यो के भन्छ गन्तव्यमा चाहिँ पुग्न चाहिँ सक्छ जस्तो मलाई चाहिँ लाग्दैन है। किनभने त्यसैले अब यहाँ धेरै कुराहरू छन्, जस्तो यो बयान जो छ छानबिन समितिलाई स्वयं त्यति बेलाका त्यहाँ उपस्थित भएका पारिवारिक सदस्यहरूले दिएको बयान पनि एउटाको अर्कोसँग मिल्दैन। यो जहिले पनि भन्छ नि, अपराधीले प्रमाण छोडेको हुन्छ भन्छन् नि। कुरा त उसले गर्दै जान्छ, गर्दै जाँदा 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 त जब निश्चित पोइन्टमा पुग्छ नि, पोइन्टमा पुगेपछि केही न केही कुरा उसले छोडेको हुन्छ। त्यसले त्यो छानबिन समितिलाई बयान दिने क्रममा पनि एक अर्काका कुराहरू कहीँ पनि मेल खाँदैन हैन। अब तपाईँको त्यो के भन्छ, त्यो त सानो घटना थिएन, त्यहाँ कस्ता पात्रहरू प्रयोग भए, कस्ता मुकुण्डहरू प्रयोग भए, ती मुकुण्डहरू कहिलेदेखि बने, कहाँदेखि बने होइन। देख्नेले त त्यो देख्यो नि त, जस्तो पारिवारिक सदस्यहरूले त के भन्दा त्यही देखे होइन। तर यहाँ पछिल्लो एउटा तपाईँको के भन्दा महानिशापछि त्यो दिपेन्द्रलाई नै दानवीकरण गरेर त्यो मूल षड्यन्त्र तपाईँको के भन्दा माथि त्यसको रक्षा गर्नका निमित्त यो एउटा अभियान नचलाइएको होइन, त्यो अभियानले काम गरेन होइन। त्यो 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 अभियान त्यो गराउने तत्त्वले, जसले दरबार हत्याकाण्ड गरायो त्यही तत्त्वले त्यो सुरु गर्यो। किनभने तर त्यो अभियान उनीहरूको के भन्दा काम लागेन, त्यसले चाहिँ काम गरेन होइन। त्यसले यो छानबिन त्यति चाहिँ तपाईँको चाहिँ के भन्दा सहज छ जस्तो मलाई चाहिँ लाग्दैन। तथापि अब सरकारको गृहमन्त्रीले बोलिसकेपछि आशा गरौँ, के भन्दा भर त नपरौँ भन्ने हाम्रो नेपालीको जुन उखान छ नि, यो करिब करिब यो त्यस्तै हो। त्यसले यदि रियल छानबिन गर्ने हो भने, वास्तविक छानबिन गर्ने हो भने चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाउनुपर्छ र त्यस किसिमको जस्तो अन्तर्राष्ट्रिय विशेषज्ञहरू त्यसमा चाहिँ राख्नुपर्छ। अब कतिपय धेरै प्रमाणहरू नष्ट गरिएका छन् होइन, किनभने पोस्टमार्टम नै भएको छैन। अब दरबार हत्याकाण्ड भएको त्यो ठाउँ पनि भत्काइएको छ होइन। अब धेरै आधारहरू अब नष्ट गरिएको हुनाले यो त्यति चाहिँ के भन्दा आन्तरिक रूपमा मात्रै त्यति सहज विषय चाहिँ होइन। र यो छानबिन हुँदै जाँदा स्वाभाविक रूपमा यो जङ्गी अड्डा जोडिन्छ। अथवा कति सम्भव छ यो उही मानवाधिकार आयोगको प्रति मलाई लाग्छ, जस्तो मानवाधिकार आयोगको प्रतिवेदन आयो होइन, तपाईँहरूले देखिहाल्नुभयो मानवाधिकार आयोगको प्रतिवेदन कसरी आएको छ भन्ने कुरा। यो मानवाधिकार आयोगको प्रतिवेदनको अर्को रूपमा यो आउन, यो त्यसको अर्को पार्ट, जस्तो मानवाधिकार आयोगको प्रतिवेदन पनि मूल षड्यन्त्रकारीलाई जोगाएर साइडमा मात्र लगिएको छ होइन। जस्तो दरबार हत्याकाण्ड छानबिनको पनि ठ्याक्कै त्यही गरिएको छ, किनभने ठ्याक्कै त्यो तपाईँको दरबार हत्याकाण्डको पनि के भन्दा ठ्याक्कै दिपेन्द्र देखाएर सुरक्षा उसलाई झन् के भन्दा जोगाउने। जस्तो मानवाधिकार आयोगको पनि के भन्दा करिब करिब त्यही किसिमको आयो पछिल्लो जेनजी मुभमेन्टमा पनि। तपाईँ राणाबाट आयोगको तपाईँको दरबार हत्याकाण्ड सम्बन्धी छानबिन समितिको प्रतिवेदन र मानवाधिकार आयोगले जेनजी मुभमेन्ट सम्बन्धी ल्याएको प्रतिवेदन एकै सिक्काका दुईटा पार्ट हुन्। त्यसकारण यो छानबिन इन्टरनल रूपमा मात्रै यो निष्कर्षमा पुग्छ भन्ने कुरा पत्याउन चाहिँ कठिनाइ छ। धन्यवाद।